एउटा सिकारीको कहानी सुन।
साउन्डै छैन त दाइ, साउन्ड हाल्न बिर्स्यो कि क्या हो?
उसले जहिले पनि सानातिना चराचुरुङ्गीहरूलाई मार्ने गर्थ्यो।
त्यो अलिअलि आउँदै रहेछ।
छ यो मोबाइलमा सानो होला नि त, तिम्रो मोबाइलमा
एक दिन उसको अगाडि बाघ आयो।
होइन, टिजरमा त राम्रै सुनिएको थियो दाइ।
उसले बाघको पनि शिकार गर्न खोज्यो, तर बाघले उसको साम्राज्य नै सकाइदियो।
मजाको कुराहरू होइन। विराज भट्टलाई बाघै देखाएको छ क्या ट्रेलरमा साँच्चै नै।
यो बाह्र भित्री र बाहिरिने बाटो र जङ्गलको त्यसलाई मात्रै थाहा छ।
मुरलीधर मलाई एकदमै मनपर्ने कलाकार, गायक पनि।
त्यसको खुट्टाबाट 12 गाउँको माटो छुट्टिनु हुँदैन।
उडायो सपना सबै हुरीले उहाँले गाउनुभयो।
गल्ती नगर अर्जुन, फेरि जाला नि चट्टै जान्छ, तर चट्टै होइन।
यो स्टाइल राम्रो छ। चट्ट होइन, चट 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 रे क्या होइन। भिलेनहरू तगडा छ अरे फिल्ममा।
यस्तो खतरनाक गुन्डासँग तिम्रो भेट कहाँ, कसरी र कहिले भयो?
गुन्डा? गुन्डा होइन सर,
त्यो मेरो साथी हो महेन्द्र, न्यान्सी खड्का
गुन्डाहरूको बाउ।
होइन। ल आयो है समीर भट्ट।
बजाइदे नरसिंह, बर्साइदे फूल, बढ्दैछ कदम मेरो। साम्राज्य तेरो, सिंहासन तेरो, तर राज मेरो।
बाउ छोरोको स्वर एउटै भएर कसले बोले अहिले कन्फ्युज हुन्छ होइन आशिष?
गोधुली साँझमा आफ्नो अस्तित्व खोज्दै उडेको थुलो जस्तो छ मेरो जिन्दगी।
किन विराज भट्टको जस्तो भोइस छ, समीरको पनि एउटै छ क्या।
तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यो त मलाई थाहा छैन। मेरो लागि चाहिँ आफ्नो ज्यान जोखिममा नहाल्नु होला।
हान्यो ठोक्यो।
अनि हजुर चाहिँ यस्तो अप्ठ्यारो बाटोबाट किन आउनुभएको त?
सनिसा भट्टराईलाई पनि यो ट्रेलरमा देख्न पाएँ, एकदम खुसी लाग्यो मलाई।
तरवारको धारमा हिँड्ने सङ्कल्प गरिसकेपछि यस्ता सानातिना जङ्गली काँडाहरूसँग डराउनु हुँदैन।
न्यान्सी खड्कालाई पनि।
निरङ्कुशको साम्राज्य र पराधीनको शक्ति कहिले टिक्न सक्दैन र एउटै जङ्गलमा दुईवटा बाघ कहिले रहन सक्दैन।
बाउ छोरो नै बाघ यार, डायलग पनि मिलाएर हालेको छ।
हो।
ठोक्यो।
Oh my God!
यो त्यो अर्को मोटी हिरोइन भन्दा हाम्रै दुईजना हिरोइन राम्रो लागिरहेको छ है मलाई चाहिँ, सनिसा भट्टराई र न्यान्सी खड्का।
हो, 12 गाउँ।
सिक्स प्याक आयो।
खायो केटीले खायो।
ओइ बबाल।
फिल्म बाई विराज भट्ट। सिक्स प्याक आयो।
Martial art.
हो,
यो हो नि त।
राम्रो राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो त ट्रेलर?
मैले त अहिले त्यो एकछिन बन्द गरिदिएँ, बन्द गरिदियो। ममा आजकी बुहारीको सुटिङमा थिएँ होइन। यो ट्रेलर आउन साथ मलाई हाम्रो टिभी फिल्मीका पत्रकार, अहिलेको नारी टेलिभिजनका होइन, हाम्रो
नाम नलिनु, उहाँको प्रमोसन नगरौँ न दाइ।
ठिक छ मेरो साथी हो, भाइ हो होइन, मनिष कार्की, उहाँ आएर मलाई त सबभन्दा पहिला उहाँले देखाउनु भएको हो। म र हाम्रो वरिष्ठ कलाकार सुनिल थापा हाम्रो सँगै सर्ट भएर केही छिन फ्री बस्दाखेरि मनिषले दाइ ट्रेलर आयो नि भनेर देखायो। मैले त्यही बेला पाँचचोटि हेरेँ। मलाई चाहिँ एकदमै मन पऱ्यो, एकदमै होइन, एक्सन भरमार होइन। र विराज भट्ट पनि र समीर भट्ट पनि दुवैजनाले होइन एकदमै यस्तो एक्सनमा यस्तो दामी गर्नुभएको छ कि होइन। र अर्को एकजना भट्ट पनि रहेछ है फेरि, विराज भट्टको भाइ कृष्ण भट्टलाई पनि देखेँ मैले ट्रेलरमा, झन् खुसी लाग्यो। कृष्ण भट्ट पनि पहिलाको थुप्रै फिल्ममा हिरो,
कृष्ण भट्ट भनेको विराज भट्टको आफ्नै दाइ भाइ हुन् दाइ।
आफ्नै भाइ हुन् होइन। पहिला
भनेपछि यो त फ्यामिलीको फिल्म पो रहेछ दाइ।
ठिक छ त, दाजुभाइ छोरो भतिज होइन, काका भतिज सबै एउटा फिल्ममा आउनु त राम्रो हो नि। के अरे कृष्ण भट्ट पहिलाको सलाम छ मायालाई, मैले पनि तिन चारवटा फिल्ममा काम गरेको छु उसँग, के अरे भीष्मराज, अरू कुन कुन हो, भागी भागी नजाऊ। कृष्ण भट्टसँग मैले दुईवटा तिनवटा फिल्ममा मैले उसँग काम गरेको छु। तिनैजना भट्टलाई एकैसाथ देख्न पाएँ। मलाई कृष्ण भट्ट पनि यो फिल्ममा छ भने चाहिँ अहिले दिउँसो मात्रै थाहा पाएको होइन, झन् मलाई खुसी लाग्यो।
तपाईँलाई भनेपछि समग्रमा यो 12 गाउँको ट्रेलर एकदम बबाल लाग्यो नि दाइ।
म एकदम एक्सन फिल्म मन पराउने मान्छे हुँ, म पहिलेदेखि भनेको छु होइन। म आफैले बनाएको फिल्म पनि कमेडी त हुन्छ हुन्छ, तर भरपुर एक्सन पनि हुन्छ होइन। मलाई यसमा एक्सन अलिक बढी भएर र ट्रेलरमा पनि होइन एक्सन जुन रूपमा देखाइएको छ मलाई साह्रै मन पऱ्यो। र मलाई यो ट्रेलरमा एकदमै मन परेको चाहिँ होइन, मैले दिउँसोको इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, यसमा जुन त्यो विराज भट्टको आवाज आइरहन्छ नि ब्याकग्राउन्डमा, एकदमै वेटिया छ क्या। विराज भट्टको स्वरलाई चाहिँ मान्नै पर्छ क्या, जो पाए उहीको त्यति त्यस्तो स्वर हुँदैन, जस्तै हाम्रो राजेश हमाल दाइलाई सुहाउँछ त्यस्तो स्वर होइन। विराज भट्टको त ब्याकमा आएको आवाज चाहिँ एकदमै दामी नै लाग्यो।
होइन, डायलग फेरि समीर भट्टले बोलेको हुन् कि विराज भट्टले बोलेको हुन्, अलिक कन्फ्युज भयो क्या दर्शक।
त्यो त मैले
दुइटै डायलग विराज भट्टले नै त बोलेको हो नि दाइ यो फिल्ममा।
होइन, त्यो त्यसको मैले पहिलाको अलि अगाडि दुई महिना जति अगाडिको इन्टरभ्यूमा भनेको थिएँ, जब समीर भट्ट बाहिर आउँछ तब मान्छेहरू सक हुनेवाला छ भनेको थिएँ नि, यही भोइसको लागि हो क्या।
दुरुस्तै रहेछ नि दाइ।
दुरुस्तै छ त्यो। अर्को एउटा के भन्ने एउटा च्यानलमा उसको इन्टरभ्यू, एक मात्र इन्टरभ्यू आएको छ नि, त्यो सबै मान्छे छक्क परेको थियो नि त। मान्छे चाहिँ समीर भट्ट पछाडिबाट विराज भट्ट बोलिरहेको हो क्या भनेर होइन, मान्छे कन्फ्युजन परेको थियो नि त। अब यो ट्रेलरमा नि के हो भने बाउको पनि डाइलग छ, छोरोको पनि डाइलग छ। कुन चाहिँ डाइलग बाउले बोल्यो, कुन चाहिँ डाइलग छोराले बोल्यो, मान्छेलाई छुट्याउन गाह्रो पऱ्यो हो। तर फिल्ममा आएपछि अब असोज 24 गते आउँदैछ होइन, हेरेपछि छुटिहाल्छ नि,
दाइ अब तपाईँले ट्रेलर त एकदमै बवाल छ भन्नुभयो, तर अब सामाजिक सञ्जालमा के चर्चा छ भने ट्रेलरमा जुन सुरुवाती डायलग छ नि दाइ, त्यो चाहिँ लास्टै जुर भयो अरे, बुझिएन अरे दाइ।
बवाल लाग्यो
तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यो?
त्यो। त्यो यो भयो होला त्यो मिक्सिङमा जस्तो लाग्यो, किनभने
मिक्सिङमा केही समस्या हो कि जस्तो लाग्यो मलाई पनि लाग्यो। जस्तो तपाईँलाई पनि थाहा छ त के भन्यो अगाडिको डायलग, त्यो एक दुई चार सेकेन्डको डायलग छ नि त्यो जुन 5-10 सेकेन्ड बोलेको,
त्यो त भर्खर अब ट्रेलर 5-6 चोटि त हेरेँ मैले होइन, डाइलग कन्ट त छैन हो।
हो त्यही पनि बुझिँदैन क्या दाइ।
अगाडि त्यो जस्तो ट्रेलरमा पनि मिक्सिङ गरिन्छ क्या, मिक्सिङ गर्दाखेरि त्यो मिक्सिङ गर्ने मान्छेहरूको त्यो अलिकति खै के फल्ट भयो कि के हो त्यो चाहिँ थाहा छैन होइन, किन टिजरमा त राम्रै साउन्ड थियो
होइन, सामाजिक सञ्जालमा पनि सबैले धेरैले भनेका छन् यो अगाडिको डायलगै बुझिएन, यो साउन्ड कस्तो जुर हो भनिसक्यो दाइ।
हो र होइन। मैले चाहिँ त्यो हिसाबले हेरिनँ हो, अलिकति साउन्ड कम आएछ, त्यो मिक्सिङको खराबी हो होइन। फिल्ममा त्यो राम्रै मिक्सिङ आउँछ, जस्तै ट्रेलर अब हतार हतारमा काट्दाखेरि होइन अलिअलि मिक्सिङ गर्न नभ्याएको पनि हुनसक्छ होइन। मलाई चाहिँ खै किन किन होइन यो फिल्मले फाँड्छ जस्तो लाग्यो क्या, ठिक लागेको थिएन। गीत पनि दुईवटा रिलिज भयो होइन, ठिकठाक मात्र लागेको थियो होइन। जब आज मैले यो बाह्र गाउँको ट्रेलर हेरेँ नि, फाँडै यो फिल्म भन्ने पऱ्यो कि मलाई चाहिँ अति मन पऱ्यो।
भनेपछि सुपर हिट ग्यारेन्टी भयो बाह्र गाउँ।
अब यो ट्रेलर होइन, ट्रेलरमा जुन चिज देखाएको छ नि यही टाइपको फिल्म रहेछ भने त 100% सुपरहिट हो नि। तर कति चिज के हुन्छ भने प्रायः जसो फिल्महरूमा होइन ट्रेलर चाहिँ गजब बनिरहेको हुन्छ, टिजर गजब बनिरहेको हुन्छ होइन, फिल्म हलमा गएर हेर्दा फ्यास्स हुन्छ क्या, त्यो चाहिँ नहोस् होइन। मलाई ट्रेलर हेर्दाखेरि होइन एक्सन चाहिँ यो फिल्ममा बवालै हुनेवाला छ, मैले थाहा पाइसकेँ होइन।
दाइ अनि मलाई अर्को कुरा, यो नेपाली फिल्म नै हो नि दाइ, यो मलाई हेर्दा त यो साउथ इन्डियन हो कि जस्तो पनि लाग्यो दाइ। अडियो त्यहाँ म्युट गरेर हेर्ने हो भने त यो त साउथ इन्डियन मुभी जस्तो लाग्छ देखिन्छ दाइ।
त्यो झन् राम्रो कुरो नि, किनभने अहिले साउथ इन्डियन मुभीको फ्यानहरू पनि नेपालमा थुप्रै छ नि त।
होइन यो राम्रो हो र दाइ?
यो ट्रेलरको कटाइ नै होइन अलिअलि त्यो साउथ इन्डियन पाराको छ, फाइटहरू पनि अलिअलि साउथ इन्डियन पाराको छ, एक्सनहरू
फेरि यस अगाडिको साउथ इन्डियन पाराको मुभीको कुन हालत भयो भन्ने त तपाईँलाई थाहा छ नि दाइ।
कुन चाहिँ रामायण सुपर हिट हो नि यार, के कुरा
रामायणको फेरि कस्तो दर्शकहरू हाँसेर मुर्छा पऱ्यो है दाइ तपाईँको यो डायलग सुनेर चाहिँ।
जापानमा अहिले पल्सा जहाँ जहाँ पुगिरहेछ, रिपोर्ट हेर न, अल रिपोर्ट खचाखच मान्छे छ यार। यहाँ नेपालमा पो जान जान रामायणलाई फ्लप बनाउन खोजेको हो त। तर बाह्र गाउँलाई त्यस्तो नहोस् होइन। बाह्र गाउँ एक्सन मन पराउने मान्छेको लागि चाहिँ होइन यो एकदमै सुपर डोज नै हो कुराको भन्न चाहन्छु म चाहिँ।
जस्तै ट्रेलरमा अर्को पनि के एउटा कुरा उठाइरहेको छन् भने ट्रेलरमा चाहिँ नवनायक समीर भट्टलाई चाहिँ विराज भट्टले डोमिनेट गरे अथवा विराज भट्ट यो ट्रेलरमा हाबी भयो अरे क्या दाइ, तपाईँलाई पनि त्यस्तो लाग्यो?
छैन त्यो, किनभने ट्रेलरमा त दुवैजनालाई बराबरै देखाएको छ।
होइन, एउटालाई बाघ एउटालाई बिरालो जस्तो देखियो भनेर कमेन्ट गरिरहेको छन् दाइ।
त्यो त अब विराजको अब एक्सनको उसको रियाक्सन होइन, आजभन्दा 20 वर्ष अगाडिदेखि नै खतरै मान्छे हो, किनभने उसको त्यो एक्सन गर्ने बेलाको उसको त्यो फेसियल एक्सप्रेसन, त्यो पन्च ताक्ने त्यो होइन, उसको जस्तै राजेश हमाल दाईको हे थियो भने होइन, उसको अर्को हे अर्कै टाइपको हुन्छ नि, त्यो उसको अलि उसको गर्जनै अर्कै छ क्या। अब बाउसँग त्यत्रो निखारिएको मान्छेसँग होइन छोरोलाई भर्खर आइरहेको छोरोलाई दाँच्न चाहिँ मिल्दैन होइन। त्यसरी दाँचेर हेऱ्यो भने समीर भट्टमाथि चाहिँ होइन अन्याय हुन्छ फेरि।
होइन, अलिकति ट्रेलरमा समग्रमा हेर्दा अलिकति विराज भट्ट हाबी भएको जस्तो त देखियो नि त दाइ।
हामी होइन विराज भट्टको त्यो उसको एक्सप्रेसनले जहाँ पनि खान्छ कि उसले। पहिला पनि उसले सुरु सुरु ताका पनि उसले फिल्म खेल्दाखेरि होइन उसको एक्सनमा होइन, जस्तै बलिउडको हिरो एकजना छ नि सन्नी देओल, सन्नी देओलले हान्दाखेरि साँच्चीकै हाने जस्तो लाग्छ क्या। विराज भट्टको पनि होइन जुन त्यो फेसियल एक्सप्रेसन जुन हान्ने तरिका हुन्छ नि, त्यो अलिकति साँच्चीकै हाने जस्तो होइन, एउटा उसको रियाक्सनै तगडा छ क्या। त्यो कारणले गर्दाखेरि त्यस्तो लाग्यो भने जुन अघि भने नि विराज भट्ट भनेको अब त्यत्रो वर्षदेखि होइन फिल्म लाइनमा, नेपाली फिल्ममा मात्र होइन भोजपुरी फिल्ममा समेत खारिएर निखारिएर बसेको मान्छे हो नि त होइन। उमेरले पनि अब समीरभन्दा ऊ कति सिनियर सिनियर नि त, उसँग अनुभव पनि धेरै बढी हुने भयो,
उहाँ त लगभग 70 वर्ष पुगिसक्नु भयो होइन?
70 तका पुग्छ हो। अब त्यो हरेक चिजमा ऊ निखारिएको छ नि त विराज भट्ट। अनि विराज भट्टसँग होइन समीर भट्टलाई तुलना गर्नै हुँदैन क्या फिल्ममा। त्यो भयो भने चाहिँ सिधा सिधा समीर भट्टमाथि चाहिँ अन्याय हुन्छ किनभने होइन। अब
मैले अर्को कुरा पनि एउटा नोटिस गरेको कुरा, जस्तै यस अगाडि एउटा बाह्र गाउँ सिनेमा हेर्न जाऊ भन्ने गीतमा समीर भट्टको जिउ त लुरे पातले अलिक त्यस्तै प्रकारको थियो, तर यहाँ त फेरि सिक्स प्याक अचानक कसरी आयो त यो सिक्स प्याक?
अब समीर भट्टको सिक्स प्याक थियो र देखायो त, अब आयो नि आयो।
होइन, तर यस अगाडिको गीतमा त दुब्लो पातलो देखिन्थ्यो त यो,
गीतमा चाहिँ उहाँले घटाएको थियो होला नि त समीरले,
होइन? त्यस्तो पनि हुन्छ त यो
हुनसक्छ नि। आमिर खानले कुन दङ्गलमा छिनमै मोटो छिनमै दुब्लो नै बनाएको छ नि त।
दङ्गलमा।
यो फिल्ममा पनि गीतको बेलामा चक्लेटी बनाऊ भनेर अलि पातले बनायो होला, र एक्सनको बेलामा क्लाइमेक्सको बेलामा अलिकति जिउ बनाऊ, आर्म्स बनाऊ, चेस्ट बनाऊ, सिक्स प्याक बनाऊ भनेर आए पनि हुनसक्छ।
होइन, जस्तै कतिपय बलिउड नायकहरूले त अचेल सिक्स प्याक भिएफएक्स मार्फत गर्छन् अरे क्या दाइ, कतै यहाँ समीरको पनि त्यस्तो त होइन नि?
गर्छन्। जस्तै गजनी भन्ने फिल्ममा पनि त आमिर खानले त्यो बडी के भन्छ के अरे त त्यसलाई बडी सुट लगाएर त्यो माथि भिएफएक्स गरिदिएको हो।
त्यस्तै त होइन नि यो समीर भट्टको पनि शरीर।
होइन होला, होइन होला, किनभने होइन अब फिल्म आउँदै नै छ। अब फिल्म आउने बेलामा इन्टरभ्यूमा पनि आउलान्, आउने बेलामा जसरी इन्डियामा सोनु सुद टाइगर श्राफहरूलाई सिक्स प्याक देखाउन लाउँछ नि मिडियाका मान्छेहरूले, कपिल शर्माले अथवा को आज तकहरूमा के केहरूमा एबिपी न्युज के केहरूमा देखाउन लाउँछ नि त। तिमीहरूले इन्टरभ्यू लिन जाँदाखेरि समीरजी एकचोटि तपाईँको सिक्स प्याक देखाइदिनु होला भनिदिनु होला।
होइन त यो होइन, यो विराज यो बाह्र गाउँको ट्रेलर आयो, टिजर आयो, दुई तिनवटा गीत आयो, तर अहिलेसम्म एउटा केही कार्यक्रमै भएको छैन दाइ। यो के हो? यो कस्तो नयाँ पब्लिसिटीको नयाँ तरिका हो कि यो के हो?
त्यो चाहिँ त्यो म नि आफै छक्क परिरहेको छु।
कि यो शाहरुख खान बन्ने, शाहरुख खानको कपी गर्न खोजेको हो कि?
अस्ति मैले यो बारेमा 2-3 दिन अगाडिको इन्टरभ्यूमा पनि मैले भनेको थिएँ यो कुरो होइन। किन होइन विराज भट्ट र समीर भट्ट मात्रै नआएन क्या, यतापट्टि छक्का पन्जा 5को दिपराज गिरीहरू नि आएको छैन। पब्लिसिटीमा त सिर्फ हाम्रो के अरे मुन्द्रे जितु नेपाल मात्रै हिँड्दा देखिरहेको छु मैले। यो किन गरिरहेको छ मलाई थाहा छैन क्या। अब यत्रो त्यो तिनवटा फिल्म जुधिरहेको छ, तिनवटा नि के भन्नु, चारवटै भनौँ न। अब पर्सिबाट त बेहुली फ्रम मेघौली पनि आउँदैछ। बेहुली फ्रम मेघौली पनि त एकै हप्तामा उत्रिने फिल्म त होइन होला। मान्छेले यो तिनवटा फिल्मको भिडन्तलाई मात्रै याद गरिरहेछ, तर बेहुली फ्रम मेघौली पनि त होइन निश्चल बस्नेत छ, स्वस्तिमा खड्का छ होइन, उनीहरूको फिल्म पनि लडतरो त छैन होला। भनेपछि त होइन चार चारवटा फिल्मको यो के अरे भिडन्त। अनि अस्ति रिलिज भएको के अरे सानो संसारको पनि रिलिज सारिएको थियो, सायद त्यो पनि 17 गते आउन सक्छ। 5वटा फिल्म हो नेपाली, त्यसमाथि विदेशी फिल्महरू आउँदैछ। त्यही भएर होइन 12 गाउँवालाहरूले पनि र छक्का पन्जा 5वालाहरूले पनि होइन अलिकति पब्लिसिटीमा चाहिँ ध्यान दिनु पर्यो।
होइन, छक्का पन्जा त
हुन त हामीले गरिदिइरहेको छौँ फेरि फ्री पब्लिसिटी।
होइन, छक्का पन्जा त एउटा ब्रान्ड हो। यस अगाडिको सबै फिल्म सुपरहिट भएको हो, त्यसले खासै प्रमोसन गर्न जरुरी छैन भन्ने हामी कुरा लगभग बुझ्छौँ। तर बाह्र गाउँ त एउटा नयाँ हिरो पहिलोचोटि इन्डस्ट्रिजमा आउँदैछन्, किन यसरी प्रमोसनमा ध्यान दिएका छैनन्?
खै मैले पनि पहिल्यैदेखि भनिरहेको होइन विराज भट्ट
के समीर भट्ट अलिक मिडियासँग फेस गर्न नसक्ने भएर हो कि?
होइन नसक्ने मान्छे कलाकार कहाँ कसरी भन्छ? खै यो कुन तरिकाले उहाँहरूले गर्न खोजेको त थाहा छैन, तर मैले चाहिँ होइन पहिलेदेखि विराजलाई पनि समीरलाई पनि होइन आउनु पऱ्यो आउनु पऱ्यो मिडियामा आउनु पऱ्यो भनेर भनेको छु होइन। सायद आउनुहुन्छ होला। आज कति गते हो?
आज त 15 गते भइसक्यो,
आज चाहिँ 15 गते।
आज 15 भनेपछि लगभग लगभग आइसक्यो त है।
9 दिन बाँकी छ दाइ हल्न लाग्न।
8-9 दिन छ अब।
सायद अस्ति फर्की फर्कीमा नि अनमोल केसी एक हप्ता अगाडि मात्र आएको थियो नि त, त्यो स्टाइल पनि गर्न खोजेको हुनसक्छ होइन। तर मेरो विचारमा चाहिँ होइन विराज भट्ट पनि होइन समीर भट्ट पनि होइन एउटै फ्रेममा मिडियासम्म आउनु पऱ्यो क्या। किनभने मिडियासम्म आउनु भनेको दर्शकको लागि आउने हो नि त। दर्शकहरूले त होइन घराइसी कुराकानी जान्न कतिलाई कौतूहलता हुन्छ, घरमा कस्तो माहौल छ, बाउ छोरो बिच कस्तो सम्बन्ध छ, सब उनीहरू विराजको पनि समीरको पनि फ्यानहरूलाई त हेर्न एकदम चासो छ नि त, त्यसको लागि पनि उहाँहरू आउनुपर्छ क्या। त्यसमाथि 12 गाउँ अब आउँदैछ, अब त एक हप्ता लगभग एक हप्ता पाइन्छ। त्यो हिसाबले होइन विराजको बाउ छोरो चाहिँ चाँडोभन्दा चाँडो अब मिडियामा आउनु पऱ्यो।
होइन, कतिपयले भन्दैछन् समीर भट्ट त्यस्तो मिडिया फ्रेन्डली नै छैनन्, उसलाई खासै बोल्न पनि आउँदैन, त्यही भएर मिडियामा आएनन् भन्ने र तर्क गरिरहेको छन् दाइ।
होइन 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 होइन, उसको त जुन एउटा इन्टरभ्यू आएको छ नि, त्यो कुन चाहिँ च्यानलमा आएको थियो, लगभग लगभग 35-40 मिनटमा होइन, एकदम
त्यो त अलिकति बनावटी जस्तो लागेन दाइ त्यो इन्टरभ्यू तपाईँलाई?
स्क्रिप्टेड।
बाउले यतापट्टि हेर्ने, छोराले बोल्ने।
स्क्रिप्टेड टाइपको।
त्यो बेला समीरको मात्र हो, कहाँ पाउँथ्यो र?
बाउ त बिहाइन्ड the scene थियो नि त दाइ।
सिनमा हुनुहुन्थ्यो नि।
त्यस्तो भिडियो पनि आएको छ।
तपाईँलाई त्यस्तो लाग्यो कि लागेन त्यो समीर भट्टको इन्टरभ्यू हेर्दा त्यो अलिक स्क्रिप्टेड इन्टरभ्यू हो कि जस्तो लागेन दाइ?
खै यो चाहिँ मैले त्यो हिसाब त्यो रूपले हेरेको छैन होइन। अब जस्तै बाउ त्यहाँ बस्नुको कारण होइन, छोरोको पहिलो अब डेब्यू फिल्म आउँदैछ, इन्टरभ्यू बिगार लागि केही गर लागि भनेर ऊ होइन छेउमा बस्नु चाहिँ स्वाभाविकै मान्छु म। किनभने एउटा गाइडेन्स गर्नु जरुरी छ नि त नयाँ मान्छेलाई। किन विराज भट्ट भनेको त होइन भनिहाल्यो नि, वर्षौँदेखि खारेर बसेको मान्छे, छोरोले केही पहिलोचोटि इन्टरभ्यू लिँदाखेरि होइन मान्छे यहाँ के नेपालमा के छ नि चिप्ल्याउन खोजिरहेको हुन्छ नि त, चिप्ल्याउने अङ्कलहरू यहाँ थुप्रा छन्। त्यो कारणले गर्दाखेरि होइन बाउ एउटा गार्जेनको हिसाबले होइन साइडमा बस्नु त राम्रै कुरो हो नि,
समीर भट्टलाई धेरैले चिप्ल्याउने अङ्कलकोमा देख्न चाहिरहेका छन् दाइ, कि जाला नि त?
गयो हुन्थ्यो, जानुपर्छ क्या। किनभने नेपाली फिल्मको प्रोग्राममा सबैभन्दा बढी हेरिने प्रोग्राम भनेकै चिप्ल्याउने अङ्कलको, चुल्ठे अङ्कलको, चाहे रजतपट होस् चाहे the Prakash Subedi so होस्। The Prakash Subedi सोमा होइन बाउ छोरोलाई म आफै देख्न चाहन्छु
चिप्लिएको हेर्न रहर तपाईँको।
होइन। एउटा बाउ छोरोसँगै आउँदा रहेछ फिल्म भनेको त फिल्म त आउँदैछ 24 गते, फिल्म भनेको त एउटा लेखिएको कथामा उनीहरूले लेखिएको डायलगमा बोल्ने कुरा भयो, तर रियल लाइफमा होइन बाउ छोरोलाई कस्तो देखिन्छ त, मान्छेलाई कौतूहलता हुन्छ नि। जस्तै सोभित दाई र मेरो फिल्म त कैयौँ छ कैयौँ छ, हामी दुईजना सँगै खेलेको हो, झन् झन्डै 100वटा फिल्म होला
हाम्रो एउटा लेटेस्ट फिल्म थियो नि दाइ, त्यो पनि राम्रै थियो।
बद्री बहादुर, अनि Badri Bahadur super duper hit भन्दिनँ, सुपर डुपर फ्लप फिल्म। जस्तै सोभित दाई र मेरो लगभग लगभग 100वटा फिल्म होला, डाइरेक्सन प्रड्युसर अथवा कलाकारको हिसाबले, तर हामी इन्टरभ्यूमा कहिले पनि सँगै थिएनौँ क्या। जब त सजन श्रेष्ठकोमा हामी सँगै आयौँ, मजाको
त्यसपछि बद्री बहादुरको बेलामा पनि आउनुभयो
टिभीमा जसरी सँगै आयौँ होइन, पुरा लाखौँ लाख मिलियन मिलियन भ्युज गयो नि त। हो यो चिज हुन्छ क्या, विराज र समीर सँगै एउटै फ्रेममा आयो भने
दाइ। अनि अब एउटा फेरि मैले अब तपाईँलाई मन नपर्ला यो कुरा, यस अगाडि तपाईँले विराज भट्टको बाह्र गाउँले पानी माग्न पाउँदैन, यो सुपर फ्लप हुन्छ भन्नुहुन्थ्यो, आज फेरि यही फिल्मको तारिफ गर्नुहुँदैछ।
होइन।
विराज भट्टले फोन गरेर ए चाहिँ खबरदार भने कि क्या हो तपाईँलाई?
त्यो मेरो इन्टरभ्यूको मुनि दुई चारवटा कमेन्ट त्यस्तै त्यस्तै आइरहेको हुन्छ, तिमी नै हो क्या
होइन, म होइन दाइ, मलाई पनि लागेको कुरा हो।
फेक आइडी होइन। एउटा कुरो होइन, बाह्र गाउँ फ्लप भइहालोस् यो भइहालोस् भनेर मैले आजसम्म कुनै इन्टरभ्यू पनि भनेको
होइन, तपाईँको भनेको ठेट शब्द नभए पनि तपाईँको त
कुनै मैले होइन, मैले यो चाहिँ भनेको थिएँ होइन, टिजर मलाई मन परेन भने भन्न पाइँदैन।
पाइन्छ।
जस्तै गीत अस्ति त्यो रोमान्टिक गीतको बारेमा नि बोल भनेर कैयौँ यही मिडियाहरूले भन्यो नि मलाई, म खासै लागेको थिएन क्या, ठिकठाक मात्रै थियो।
होइन, मैले भन्न खोजेको
अनि त्यसपछि अहिले के आयो, टेलर आयो, टेलर यति मजा लाग्यो कि होइन, खोलेर बोलिरहेको छु म, राम्रोलाई राम्रो भन्ने हो क्या, नराम्रोलाई नराम्रै भन्ने हो, चाहे कोही रिसाओस् चाहे खुसाओस् होइन।
होइन,
अनि कतिले के भन्छ भने अहिले दिउँसो मैले मोबाइल टिभीमा एउटा भिडियो हालेको थिएँ आज कि बुहारीको सुटिङकैबाट होइन, अहिले तिमीले भने जस्तै विराज भट्टले थर्का होला बल्ल यो लाइनमा आएछ अरे क्या। अन्त अनि अर्को एउटाले के लेखाएको थियो, गाली खान्छु भने डरले अहिले अहिले कुरा फेर्न थालेछ दुई जिब्रै भनेको थियो क्या। जय किसन गालीसँग डराउने मान्छे नै होइन क्या। म कस्ता मै हुँ भन्ने भ्रष्टाचारीको विरुद्धमा त होइन खुलेआम बोल्ने मान्छे, म नेताहरू मै हुँ भन्ने भ्रष्टाचारी नेताहरूको बारेमा त खुलेआम बोल्ने मान्छे, मन्त्रीको बारेमा बोल्ने मान्छे, प्रधानमन्त्रीको बारेमा बोल्ने मान्छे, म राष्ट्रपतिको बारेमा बोल्ने मान्छे। यदि गल्ती कसैले गर्छ, नराम्रो काम कसैले गर्छ भने होइन, म जसको विरुद्धमा पनि बोल्न सक्छु, म डराउने मान्छे होइन।
होइन, तर तपाईँ अहिले विराज भट्टको विरुद्धमा बोल्न छोड्नुभयो क्या दाइ? यो त कुरा क्लियर छ नि।
होइन मैले यो धेरै ठाउँमा मैले क्लियर गरिदिइसकेको छु। उयो आशिष नेपाल त्यहाँ पछाडि बसेर हाँसिरहेको छ होइन। यो पहिला हामीले जुन यो बिहारी सिहारीको जुन कुरा ल्याएको थियौँ त्यो हाम्रो स्क्रिप्टेड नै थियो
ए, स्क्रिप्टेड दर्शकलाई मुर्गा बनाउनु भयो तपाईँहरूले।
होइन। त्यो मैले एक महिना अगाडि नै भनिदिइसकेको छु त्यो कुरो
होइन, तपाईँ जस्तो कलाकारले त्यस्तो गर्न मिल्छ दाइ?
होइन। किनभने होइन मैले सरोज खनाल दाईले कमब्याक गर्दाखेरि उहाँले अमेरिका छोडेर नेपाल आउँदाखेरि सरोज खनाल दाईलाई यो कमेन्टहरूमा त्यो बेला त भर्खर भर्खर यो कमेन्टको सिजन आएको थियो क्या, चलन आएको थियो नेपालमा। त्यो बेलामा नि होइन जवानी छौन्जेल अमेरिकामा विदेशीको गुलामी गरिस्, अहिले के अरे बुढेसकाल आएपछि नेपाल आइस, नेपाल वृद्धाश्रम हो कहीँ यस्तो कमेन्ट आउँथ्यो क्या।
अनि तपाईँले यही डायलग विराज भट्टलाई पनि भन्नुभएको थियो दाइ तपाईँले।
एकछिन हो, यो चिज विराज भट्टको मजाको टिभीमा के के को टिभीमा उहाँको इन्टरभ्यू एकदम थोरै हुन्छ, तर जहाँ जहाँ हुन्छ सबैमा विराजलाई त्यो कमेन्ट आउनु थालेपछि होइन, आशिष हामीले प्लानिङ गरेर यसलाई म उल्टाइदिन सक्छु भने मैले कसरी दाइ भन्यो आशिषले। उनीहरूको नि युट्युब चलिरहेको थिएन, हाम्रो पनि चलिरहेको थिएन, हामीलाई नि कन्टेन्टको जरुरी थियो।
होइन आशिषले त्यस्तै मात्रै गर्छ।
ए हो कि आशिष भन त, कन्टेन्ट पनि हुन्थ्यो होइन। ल त्यसमा म यो सबैलाई उल्टाइदिउँ, तर म गाली खाने चाहिँ म हुन्छु है, तर म एक्लै गाली खान्न, तिमी पनि बस्नुपर्छ भनेर उसलाई यतापट्टि सोफामा, म यहाँ बसेर होइन। आशिष जहिले पछाडि बसेर इन्टरभ्यू लिने मान्छेलाई त्यही दिन त्यही बेला चाहिँ त्यसलाई अगाडि राख्न थालेँ होइन मैले, कालो चस्मा लगाएर गाली म एक्लै किन खाने, तिमी पनि खाऊ भनेर उसलाई राखेर होइन हामीले त्यसरी गरेर।
एक्ज्याक्टली
जब मैले होइन यो कुरा जुन पब्लिकले विराज भट्टलाई लेखिरहेको थियो नि, त्यो चिज जब मैले भन्थेँ नि, मलाई थाहा छ क्या यहाँ के हुन्छ भनेर, यहाँ नेगेटिभ चिज चाँडै बिक्छ क्या। ए त्यो भिडियोहरू मिलियन मिलियन भ्युज,
तपाईँले त धुस्न गाली पनि गर्यो नि त विराज भट्ट फ्यानले।
मलाई थाहा थियो, म गाली खान्छु भनेरै गरेको हो त।
भनेपछि यो सबै तपाईँहरूले मिलेर विराज भट्टको निर्देशनमा तपाईँहरू एउटा आशिष नेपाल भन्ने खुसीले र तपाईँ मिलेर गरेको यो हरकत हो दाइ।
होइन होइन होइन, तिमीलाई कसैले भने होइन, विराज भट्टको निर्देशनमा होइन, म आफैले मैले भनिरहेको छु त।
त्यो कसले गरे थियो?
त्यही त, विराज भट्टसँग मेरो यो बारेमा त कुरै भएको थिएन, पछि भयो होला होइन। तर यो चाहिँ होइन, किनभने जसरी हुन्छ फिल्मलाई चर्चामा ल्याउने हो क्या। यदि मैले 1.5 महिना अगाडि यति नगरे भए 12 गाउँको यतिको हाइप हुन्थ्यो होला। मैले सुरुको इन्टरभ्यूमा भनेको थिएँ नि जुन डाइलग, त्यही डाइलग हो सबै मैले इन्डिङमा त भन्दै थिएँ। अन्त्यमा के भन्न चाहनुहुन्छ भन्दाखेरि म एउटा दियो हुँ, आफै जलेर अरूलाई उज्यालो दिन्छु भनेको थिएँ कि, त्यही हो, आफू जली गाली खाएँ होइन, तर सबै फिल्मको नाम त आयो नि त।
भनेपछि तपाईँ अहिले विराज भट्टसँग डराएर बोली फेर्नु भएको होइन?
विराज भट्ट जब बाहिर निस्किन्छ नि, एकचोटि ऊ र म सँगै बसेको बेलामा इन्टरभ्यू ल्याउनु एकचोटि मसँग,
उहाँ त मिडियासँग भाग्नुहुन्छ, अस्ति एक कार्यक्रममा पनि देख्नुभयो होला, मिडिया पछि पछि उहाँ अघि अघि म बोल्दिनँ बोल्दिनँ भन्दै हुनुहुन्थ्यो।
म भएको बेलामा भाग्नुहुन्न होइन। त्यो बेला विराज भट्ट र मलाई सँगै राखेर सोध जयकिशन बस्नेत डराउने मान्छे हो कि कस्तो मान्छे हो भनेर विराजलाई नै सोधे हुन्छ क्या, जयकिशन बस्नेत कस्तो मान्छे हो भनेर। किनभने विराज र मेरो सङ्गत आजको हिजोको वा अस्तिको अथवा 2 वर्ष अगाडिको अथवा 10 वर्ष अगाडिको होइन क्या, 20 वर्ष अगाडिको हो क्या। अनि त्यो हिसाबले होइन, जस्तै छक्का पन्जा 5को म पब्लिसिटी गरिरहेको छु, हुन त हामीले पैसा ल्याएको छैन नि पैसा नि, म ज्वाइँ साहबकै पब्लिसिटी गरिदिइरहेको छु। जस्तै जितु नेपाललाई अस्ति मैले जितु नेपाललाई के अरे सरकारी कार्यालयमा पिउनको जागिर खाएको सुहाउँछ भन्दाखेरि त्यही चिज अहिले भाइरल छ। ज्वाइँ साहब त जोडेँ नि त, अब त्यही जोडेन, बेहुली फ्रम मेगौली नाम लिइदिइरहेको छु। यहाँ तिमीहरू त राजनीतिक मिडिया पऱ्यो होइन, तर फिल्मी मिडियाहरू पनि छन् होइन, अधिकांश आज यहाँ राजनीतिक मिडियाहरू छ नि त। फिल्म लाइनमा मिडिया कोअर्डिनेटर भन्छ होइन आशिष, मिडिया कोअर्डिनेटरले एउटा फिल्मबाट होइन आजकल पब्लिसिटीमा होइन 60 लाख 70 लाख 80 लाख खर्च हुने भइसक्यो कि एउटा फिल्मको पब्लिसिटीमा।
एक्ज्याक्टली दाइ,
तर एउटा मिडियालाई त 10-15 हजारमै सीमित राखेको हुन्छ त फेरि विज्ञापन।
सही हुन्छ नि त मिडिया फेरि 10-15 होइन
त्यही पनि हुँदैन, कसैले त हुँदै हुँदैन दाइ सर, कसैले त हुँदै हुँदैन।
कसैले हुँदैन सर।
कसै
जस्तै म पीडित छु, मलाई छैन,
मिडिया कोअर्डिनेटरले हान्छ कि क्या हुँदैछ?
त्यही हो भने त्यही त भन्दैछु त, मिडिया कोअर्डिनेटर कहाँ मैले मिडिया भनेको त, मिडिया कोअर्डिनेटरले जिम्मा लिन्छ त लाखौँमा क्या, कोही कोही कम लिने पनि होला नि, मलाई थाहा छैन होइन। तर अहिलेको चलनमा चाहिँ होइन 60-70 लाख मिडियामा खर्च हुन्छ। अनि त्यो मिडिया कोअर्डिनेटरले होइन त्यो कमेन्ट किन्ने काम, लाइक किन्ने काम होइन, यो सबै भ्युज किन्ने काम पनि उनीहरूले गरिरहेको हुन्छ। अनि अहिलेको नेपाली फिल्म बनाउने निर्माता भनेको त के भनेको एकदम मूर्खै जस्तो लाग्छ कि मलाई। पैसा खर्च गरी गरी होइन, पैसा नि तिर्नु भिडुङ्गी नि फिर्नु भन्थ्यो कि बुढापाकाले।
त्यही भएर विराज भट्ट अहिले बाटो हुनुभयो, मिडियालाई पैसा पनि दिनुभएको छैन, मिडिया कोअर्डिनेटर पनि राख्नु भएको छैन होइन। 60-70 लाख किन खर्च गर्ने?
मिडिया कोअर्डिनेटर यहाँ देखेन जयकिशन बस्नेत।
ल अब अन्तिममा हामी
जस्तै यो मैले 12 गाउँको मात्र होइन, छक्का पन्जा 5को मात्र होइन, ज्वाइँ साहब बेहुली फ्रम मेगौली मात्र होइन, योभन्दा अगाडि पनि त फर्की फर्की र के अरे पुजार सार्की उनीहरूको कलाकारहरूको भन्दा बढी पेजहरूमा मेरो इन्टरभ्यू भ्युज गयो होइन, मिलियन मिलियन भ्युज तिमीहरूकोमा गइरहेको थियो त।
बुझ्दा
त्यो त हामीले फ्रीमा गर्दै हो नि त। म यही फिल्म लाइनमा छु भनेपछि होइन, मेरो तर्फबाट हुने सहयोग चाहे मैले गाली खाएर हुन्छ चाहे ताली पाएर हुन्छ होइन, म चाहिँ गरिदिइरहने हो, त्यही हो होइन।
अब अन्तिम असोज 24 गते प्रदर्शनमा आउने 3वटा चलचित्रमध्ये 1 2 3 ऱ्याङ्क गर्नुपर्दा कुनलाई कस्तो गर्नुहुन्छ तपाईँ?
अब
कुन हेर्नुहुन्छ?
ए
त्यो दो चारै कुरा होइन दाइ, सिधा भन्नु पर्यो, यो पहिलो दोस्रो तेस्रो भनेर।
दसैँमा एक नम्बरमा बेहुली फ्रम मेघौली,
त्यो त त्यसको कुरा नगर नि दाइ, त्यो
किनभने 17 गते त्यो आउँछ नि त, एक नम्बर भने नि त 17 गते
अझै पनि जय किशन सरले 12 गाउँ भन्न छोड्नु भएको छैन।
होइन, 17 गते बेहुली फ्रम मेघौली, 24 गते छक्का पन्जा 5 12 गाउँ के आउँदैछ
17 असोज 24को कुरा हो जोइ सर।
जय
ज्वाइँ साहब। यो चारवटै फिल्म चलोस्, किनभने चारवटै फिल्ममा दम छ। छक्का पन्जा 5 को दुईवटा गीत रिलिज भयो, दुइटै बवाल झन्। पछिको त के अरे ब्रेकअप सङ त खायो, देश खायो
उदाहरण नदिनुहोस् न जय सर, सिधै भन्नुहोस्।
थियो। अनि अब यो के अरे 12 गाउँ गीत ठिकठाक, दुईवटा गीत, टिजर झुर पनि नभनौँ,
झुर
ठिकै, टेलर बवाल
ठिकठाक ठिकै, टेलर बवाल ठाडो।
होइन यो नेता जस्तो कुरा गर्नु भएन कि एउटा चुज गर्नु पर्यो।
होइन म नेताहरूको म त्यो कुरा चपाएर कुरै गर्दिनँ, किनभने होइन मैले 12 गाउँको टिजर भएन भनेर गाली खाने मान्छे मै होइन।
सब अहिले तपाईँ त त्यस्तै कुरा गर्नु
अनि मलाई थाहा थियो त त्यो टिजर राम्रो छैन भनेपछि विराजले मेहनत गर्छ, अहिले टेलर निकाल्नलाई कम त मेहनत गर्यो किन?
होइन, अब तिनवटामा एउटा मात्र चुज गर्नु पर्यो। मेहनत त देखिएन दाइ, त्यो फेरि साउन्डै चाहिँ बुझिएन।
त्यो त मिक्सिङ गर्ने मान्छेको गल्ती हो क्या
दाइ, हात्ती आयो हात्ती आयो फुस्सा भयो।
होइन। अब त्यो अलिकति साउन्ड नबुझे पनि होइन, एउटा जुन एउटा टेलरको मलाई चाहिँ अति अति नै मन पऱ्यो।
होइन, तपाईँले तिनवटा चलचित्र मध्ये एउटा छान्नु पर्यो क्या आज, नेता जस्तो कुरा
एक नम्बर भन्नुहोस्।
होइन, म एउटा फिल्म किन छान्दिनँ नि, म चारवटै फिल्म हेर्छु।
चपाएर होइन, सिधा एक नम्बरमा
मैले पहिल्यैदेखि भनिरहेको छु यो कुरो, म चारवटै फिल्म हेर्छु।
होइन, एउटा होइन एउटा चाहिँ चुज गर्नै पर्छ है दाइ आज चाहिँ तपाईँ।
कहाँ गयो तिमी चुल्ठ्याउनु नलगा।
रनत अङ्कल हो नि त, अर्को सेकेन्ड रनत अङ्कल
होइन, तपाईँले आज एउटा चुज गर्नै पर्छ कि बाह्र गाउँ भन्नु पर्यो कि छक्का पन्जा भन्नु पर्यो।
होइन, म किनभने होइन यो चारवटै फिल्मलाई चलोस् भनेर म एकदम शुभकामना दिन चाहन्छु। किनभने अब छक्का पन्जा 5 को कुरा नि अनि मेरो गाउँले दाईको फिल्म, 12 गाउँ भन्ने अनि मेरो एकदम जिग्री दोस्तको फिल्म,
जिग्री जितु नेपाल जिग्री
भनेपछि जय सर डराउनु भयो।
12 गाउँ भने 12 गाउँ भने जितो पनि भने यार, हामी कट्टु लाउने बेलादेखि साथी हो जितु नेपाल र म।
तपाईँलाई त्यो बाह्र गाउँ हो, तपाईँलाई त्यस्तो अपमान गर्छ नि त ड्रागन फ्रुट खेती गर भन्दै
मैले पनि पिउनको जागिर खाएँ भनेर लगाइदिइसकेँ त, सिद्धिको भने बराबर भइसक्यो। तर जसरी हुन्छ फिल्मको नाम आउनु पऱ्यो, पब्लिसिटी हुनु पऱ्यो।
होइन, तर तपाईँले 1.5 फुटे पनि भनिदिनु भयो क्या, त्यो चाहिँ एकदमै अपमानित शब्द भयो दाइ, 1.5 फुटे चाहिँ।
हाइटै त्यत्रो छ त,
अब के भन्नु त, अब 1.5 फुटको मान्छेलाई म 6 फिटै भन्नु त भने। अब विराजको छोरो समीर भट्ट ऊ 6.5 फिट छ, उसलाई 6.5 फिटै भन्छु म होइन।
हो अब यो भिडियो अन्त गरिदिउँ।
अब उसलाई जितुलाई 1.5 फुटेको कुराको छोडिदिउँ होइन, जयकिशन बस्नेत होइन कत्रो हाइट छ तिमीहरूलाई थाहा छ नि त। मलाई त पुड्के, बाम पुड्के, लसुन पुड्के भनेर गाली गर्छन्, अनि उसलाई चाहिँ के भन्नु त मैले, त्यही त हो नि।
होइन, तपाईँले जितुलाई त 1.5 फुटे भन्नुभयो होइन, समीरलाई कति फुटे भन्नुहुन्छ?
6.5 फिटे उसको हाइटै ओरिजिनलमै 6.5 फिटे छ क्या।
ए
तर लुख्रे देखियो नि त दाइ।
अब अलिकति हाइट बढी भएपछि त्यो पहिला पहिला अमिताभ बच्चन नि त्यस्तै हुन्थ्यो नि त होइन, अमिताभ बच्चन नि 6.5 फिटै छ अरे। अनि
त्यो चिल उडेको पनि पुरै भिएफएक्स वाला देखिरहेको छ त्यहाँ।
त्यो टेलरको
हजुर,
त्यो ट्रेलर त भिएफएक्स त
त्यो भिएफएक्सै हो त, अन्त कहाँ चिल खेल्न जान्छ तपाईँ, चिलको माथि माथि के मान्छे उठेर जानु भने त्यो भिएफएक्सै हो त्यो। त्यो किन चिल उडिरहेको छ टाढा माथिबाट?
दाइ, त्यो समीरको बडी त भिएफएक्स होइन नि दाइ, अन्तिममा नढाँटिकन भन्नु, तपाईँले त भेट्नु पनि भएको छ भन्ने मैले सुनेँ। समीरको त सिक्स प्याक भिएफएक्स हो कि होइन?
समीर भट्टलाई भेट्नु भएको को कुरा छोडिदियो, मेरो भतिजो हो होइन, 6 प्याक हो कि होइन भन्ने कुरो असोज 24 गते थाहा हुन्छ। सबले हलमा गएर टिकट काटेर हेर्नु होला, कमेन्ट गरेर बस्ने होइन, हलमै गएर टिकट काटेर हेर्नु होला। जति पनि यो दसैँमा फिल्म आउँदैछ 4वटा 5वटा हिन्दी फिल्महरू, साउथ इन्डियन फिल्महरू, हलिउड फिल्महरू होइन, मोबाइलमा हेर्नुहोस्, टिभीमा हेर्नुहोस्, कम्प्युटरमा हेर्नुहोस्, ल्यापटपमा हेर्नुहोस्, प्याडमा हेर्नुहोस् होइन, तर हलमा गएर हेर्ने भनेको नेपाली फिल्म नै हो। योपालि एकदम चोइस पनि खतरनाक आएको छ
रावणलाई जस्तो धोका पनि नदिनुहोस् योपालि, दर्शकलाई पनि सिधा भनिदिनुहोस् दाइ, योपालि रावणलाई जस्तो धोका नदिनुहोस्।
रामायण। त्यही भएर त मैले कमेन्ट मात्र गरेर हुँदैन क्या, कमेन्ट मात्र गरेर हुँदैन। अझ विशेष गरी म बाह्र गाउँलाई भन्न चाहन्छु, बाह्र गाउँका समर्थकहरूलाई, रामायणको नाम लिइहाल्यो होइन, रामायण जस्तै होइन, कमेन्ट मात्र गर्दै लुटेर जानुहोस्।
तर बाह्र गाउँ हेर्नुहोस्।
बाह्र गाउँ पनि हेर्नुहोस्, छक्का पन्जा 5 पनि हेर्नुहोस्, ज्वाइँ साहब पनि हेर्नुहोस्, बेहुली फ्रम मेहुली पनि हेर्नुहोस्। अब दिपक दिपालाई एउटा ठुलो च्यालेन्ज थपिएको छ टेलरको लागि, किनभने अब बाह्र गाउँको टेलर त बवाल आयो, छक्का पन्जा 5 र अब ज्वाइँ साहबको टेलर कुरिरहेछन् मान्छेले, ज्वाइँ साहबको त गीत पनि कुरिरहेछन्, छक्का पन्जाको नि बाँकी गीत पनि कुरिरहेछन् होइन। छक्का पन्जाको त एउटा गीतले खायो खान्छ है, माग्ने बुढाको के अरे त्यो सराप्नीवाला गीत, बबालाई त्यो टेलर हजारवटा टेलर बराबरको काम त त्यो एउटा गीतले गरिसकेको छ होइन। अब छक्का पन्जा 5 को पनि होइन, दिपक दिपाले अब यस्तो बवाल टेलर ल्याउनु पऱ्यो कि होइन। अब फेरि छक्का पन्जा 5 पनि एक्सन चाहिँ नखोजिदिनु होला नि, फेरि किनभने 12 गाउँ एक्सन फिल्म हो भने छक्का पन्जा 5 र सामाजिक पारिवारिक कमेडी फिल्म हो। त्यसको अर्कै टाइपको के अरे ट्रेलर होला, ज्वाइँ साहबको अर्कै टाइपको ट्रेलर होला। हेर्न चाहिँ दसैँमा नेपाली फिल्म नै हेर्नु होला। धन्यवाद, नमस्ते।